साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 12 मङ्गलबार हो हैन, मङ्गलबार। र आज चाहिँ के छ भने नि, आज पनि घटेको छ तर भोल्युम छैन। हेर्नु, हिजो चाहिँ साढे सात, सायद हिजो चाहिँ 10 अरब हो, कति 10-11 अरबको थियो भोल्युम है। जुन घट्दाखेरि चाहिँ यहाँ हेर्नु त, घट्दाखेरि भोल्युम यहाँ हुनु हुँदैन। जस्तै हिजोको हेर्नु त भोल्युम, सो हिजोको भोल्युमभन्दा तल आएको छ है, अब घटिरहेछ। घट्नुभन्दा पनि भोल्युमलाई चाहिँ म ध्यान दिन्छु विशेष, किनभने जब घट्छ नि, जब घटिरहेको बेला चाहिँ भोल्युम जब घट्छ भोल्युम चाहिँ एकदम कम आउनुपर्छ है। जब बढ्छ भोल्युम चाहिँ के आउनुपर्छ, धेरै आउनुपर्छ। यो एकदम सिम्पल फन्डामेन्टल रुल छ, बुझ्नुभयो। जब घट्छ के आउनुपर्छ, भोल्युम। हेर्नु, म एभरेज पनि भोल्युम लाउँछु ल, एभरेज भोल्युम लाउँछु, हेर्नु है त। यो सायद तपाईँहरू सबैलाई लाउन आउँछ होला। ओके, एभरेज भोल्युम हेर्नु त, सो एभरेज भोल्युमभन्दा तलै छ है। सो घटिरहेछ, घटेको बेला चाहिँ भोल्युम चाहिँ कम हुनुपर्छ। सो हिजोको तुलनामा आज भोल्युम कम छ, सो त्यही हो आजको पोजिटिभ पोइन्ट भनेको, त्यही हो खुसी हुने ठाउँ भनेको त्यही हो। हिजोको भन्दा आज भोल्युम घटेको छ हैन। सो अब हेर्नु भोल्युम, अब मैले तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ आजभन्दा एक दुई हप्ता अगाडि नै भनेको थिएँ, जब सायद हेर्नु जब घटिरहेको हुन्छ यो कहाँसम्म आयो भने चाहिँ तपाईँले चाहिँ यो कतातिर 2780 तिरको जोन छेउछाउतिर है, 2780 तिर चाहिँ एउटा सपोर्ट देखिन्छ है, र त्यही सपोर्टको नजिक आउँदैछ यो अब, भन्नु है 2780 तिरकै छेउछाउतिरकै सपोर्ट छ है। र रिट्रेसमेन्ट, फिबोनाची रिट्रेसमेन्ट लाएर हेऱ्यो भने त्यही जोनमा चाहिँ जुन यो तपाईँले देख्नुहुन्छ नि निलो निलो लाइन, यो लाइन चाहिँ कहाँको कहाँदेखि बिचमा छ हेर्नु त, 0.5 देखि 0.6 को बिचमा देख्नुहुन्छ हो। सो यसलाई चाहिँ भन्छ गोल्डन जोन पनि भन्छ है। तपाईँलाई रिट्रेसमेन्ट पढ्नु थाहा छ कि थाहा छैन तपाईँहरूलाई? फिबोनाची रिट्रेसमेन्ट एक्सटेन्सन हुन्छ क्या। सो रिट्रेसमेन्टले चाहिँ कुन कुन लेभलबाट चाहिँ फर्किन सक्ने भनेर जनाउँछ र एक्सटेन्सनले चाहिँ कुन कुन टार्गेटबाट चाहिँ टार्गेट सेट गर्ने भनेर। जस्तै तपाईँले देख्नुहुन्छ नि पिभोट टेबलमा R1, R2, S1, S2 हो। S1, S2, S3 भनेको सपोर्ट हो, R1, R2, R3 भनेको रेसिस्टेन्स अथवा टार्गेट हो है त। सो यो यहीँबाट फर्किने प्रबल सम्भावना देख्छु, सम्भावना देख्छु है, किनभने यो गोल्डन जोन पनि छ र योबाट फर्किने चान्स धेरै देख्छु। र अब केही गरी भोलि हरियो क्यान्डल बनायो भने चाहिँ यहाँ लोवर विक बन्न थाल्छ है त। अब भोलि बुधबार र बिहिबार चाहिँ हरियो क्यान्डल बन्यो भने यहाँ लोवर विक बन्छ है त। यो लोवर विक बन्नु भनेको चाहिँ कन्फर्मै हो जस्तो हुन्छ है त। सो त्यही हामीले विचार गर्नुपर्छ। अब यहाँ लोवर विक बन्छ कि बन्दैन, केही गरी भोलि हरियो पर्सि हरियो बनायो भने चाहिँ यहाँ लोवर विक बन्ने चान्स हुन्छ। ओके, सो अब घटेको छ, घट्दाखेरि चाहिँ तपाईँहरूको सबैको स्टक पैसा प्राइस पनि घट्छ, सो आत्तिनु हुँदैन है। र आज तपाईँले हेर्नु भने सब इन्डेक्समा गएर हेर्नुभयो भने कुन बढेको छ, होटेल मात्र बढेको छ आज 1.32, ब्याङ्किङ पनि घटेको छ। सबैभन्दा धेरै घट्ने भनेको फिनेन्स घटेको छ 1.53ले। सो अब घटेपछि किनेर राख्नुपर्छ अनि फेरि बढेकोले बेच्ने हो। सो अर्को कुन घटेको छ होला, अर्को मेन भनेको 1.26 हाइड्रो पावर पनि घटेको छ है त। सो सबभन्दा लिस्ट घट्ने भनेको, एकदम कम घट्ने भनेको चाहिँ म यहाँ 0.62 अदर इन्डेक्स चाहिँ एकदम 0.62 घटेको छ है त, सबभन्दा लिस्ट है। र अनि तपाईँहरूको चाहिँ म आज पनि एनालाइसिस सेम तरिकाले गर्छु, सिओसिएच र बिओसी। अब तपाईँहरूले के गरे हिजो तपाईँले थाहा, मैले तपाईँले हिजो के गरे यो सुन्न आउनु भएन भने हेर्नु आफ्नो गुगल क्रोममा यो लेख्नु BOS and COCH trading strategy in medium भनेर लेख्नु, यो खुल्छ हेर्नु न, जोनाहा ओफोर किल भन्ने छ, यहाँ क्लिक गर्नु। सो मैले यसकै आधारमा तपाईँलाई एनालाइसिस गर्दैछु आज पनि है। यहाँ हेर्नु सब कुरा लेखेको हुन्छ, हेर्नु त सब कुरा लेखेको हुन्छ, सिम्पल वर्ड छ, तपाईँले मजाले बुझ्नुहुन्छ, नबुझ्ने कुरा भनेर छँदै छैन, फिगर सहित दिएको छ, हेर्नु होला, मनन गर्नु होला है त। सिम्पल इङ्ग्लिसमा छ होइन, अनि यहाँ दिएको पनि छ। ओके, सो यही आधारमा हामी गर्छौँ सिओएच र बिओएस, र हामी लो टाइम फ्रेममा गर्छौँ। ओके, ल अब यहाँ हेरौँ है त, तपाईँको स्टकहरू हेरिदिउँ है त। र एकजनाले टिकटकमा मलाई के कमेन्ट गर्नुभएको छ भने शिवम, उहाँले शिवम चाहिँ 573मा किन्नुभएको रहेछ, मैले चाहिँ 519मा किनेको, मा बाई गरेको, आज बाई गरौँ कि अलिकति दुई चार, ओके उहाँले चाहिँ अझै थप्न खोज्नु भएको रहेछ शिवम, भेरी गुड शिवम, बढ्छ पनि शिवम, म हजार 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 मजाले पुग्छ, आनन्दले पुग्छ।
सो अब उहाँले चाहिँ सोध्दै हुन्छ अहिले बाई गर्नु कि नगरौँ भनेर सोध्दै हुन्छ। अब हेर्नु यसले के गरेछ भने नि, यहाँ हेर्नुभयो भने यसले चाहिँ यो यहाँ हेर्नु त यो बटम बनाएको छ, हेर्नु यो बढेर गयो है। अब यहाँ आएपछि चाहिँ यसले बटम बनाइदियो हो। अब यो जोन चाहिँ एकदम एक्टिभ जोन भयो, यो जोन भनेको बटम बनाएको जोन चाहिँ एकदम एक्टिभ छ भनेपछि यसमा चाहिँ सपोर्ट लिने चान्स धेरै हुन्छ है। सो यो भनेको 614। सो अब तपाईँ 614को रेन्जतिरै किन्नुपर्छ, किनभने यहाँ यसले बटम बनाएको छ हो, बटम बनाएको छ। र एकचोटि फेरि म यसलाई फिबोनाची रिट्रेसमेन्ट लाएर हेर्छु तपाईँलाई देखाउनलाई। 614को जोनलाई हेर्दैछु कि म, यो सपोर्ट जोनलाई हेर्दैछु। यो कहाँ छ भने यो चाहिँ 0.3को 0.38को जोनबाट छ। 0.38 भनेको यो हो, यो 0.38 र 0.5को जोनमा रहेछ होइन। सो ठ्याक्कै बिचमा रहेछ। सो यहाँबाट जाने चान्स देखिन्छ, किनभने यहाँ पनि के अरे एकदम एक्टिभ जोन छ कि यो पनि। 0.38बाट फर्किनु भनेको चाहिँ स्ट्रङ ट्रेन्ड हुन्छ है त। स्ट्रङ ट्रेन्ड छ भने यो 0.38बाटै फर्किन्छ। सो यसमा चाहिँ बटम बनाएको छ, अब यहाँ देखिन्छ। अब यसको लागि चाहिँ के गर्ने, म लोवर टाइम फ्रेममा जानेछु, किनभने म अर्कै तरिकाले एनालाइसिस गर्दैछु आज। त्यसैले म चाहिँ के गर्छु भने यसलाई हटाउँदैछु, सबैलाई हटाउँदैछु ल, सबैलाई हटाउँछु। मैले कहाँ यो चेन्ज अफ क्यारेक्टर हुन्छ भनेर हेर्छु। अब हेर्नु तपाईँले बढ्दाखेरि हेर्नु त, बढ्दाखेरि हेर्नु त, यो लो भयो, higher high, higher low, higher high, higher low, higher high, higher low, higher high, higher low, higher high हो। अब के के यो अप ट्रेन्ड भयो के हुन्थ्यो, हायर लो बनाउँथ्यो, यसरी जान्थ्यो हो। तर के भयो भने यसले यो पहिलेको हायर हाई भन्दा तल आयो, हेर्नु त, पहिलेको हायर हाई भन्दा तल आयो भनेपछि यो के भयो, अब यो भनेको के हो, यहाँ सिओ सिएच भयो। यसलाई भन्छ चेन्ज अफ क्यारेक्टर भन्छ। र यो बनायो नि, यसलाई चाहिँ ब्रेक अफ स्ट्रक्चर भन्छ। Break of structure, break of structure, break of structure, यसलाई चाहिँ भन्छ बिओएस भन्छ है। यहाँ हेर्नु, मैले अघि तपाईँलाई देखाएको थिएँ नि, यहाँ हेर्नु, सो ब्रेक अफ स्ट्रक्चर तल पनि हुन्छ, माथि पनि हुन्छ। अहिले चाहिँ हेर्नु बिओएस हायर हाई, हेर्नु higher high, higher high, BOS बनाउँदै गएको छ होइन। सो यो भयो होइन। अब यो के भयो भने यो चाहिँ यहाँबाट चाहिँ के होस्, ट्रेन्ड चेन्ज भएको छ। त्यसपछि यसले के भयो, सिधै लो बनाउन आयो यहाँ हो। त्यसपछि यहाँ आयो हायर हाई, अब हायर लो यहाँबाट आयो। सो अब फेरि हेर्नु भने यहाँ अप ट्रेन्डमा गइरहेको जस्तो देखिन्छ, किनभने यो चाहिँ लो भयो, योभन्दा माथि नै बसिरहेछ। अब यसरी जाने सङ्केत गर्छ कि भने गर्छ होला, किनभने यसले योभन्दा तल आउनु हुँदैन। के गरी यो पहिलेको भन्दा तल आयो भने फेरि डाउन ट्रेन्डमा छ भने बुझ्नुपर्छ, तर यहीँबाट फर्क्यो भने चाहिँ यो अप ट्रेन्डमा छ भने बुझ्नुपर्छ है त। सो अब हेर्दाखेरि अब यो क्रुसियल जोनमा छ। र एउटा कुरा तपाईँले विचार गर्नुभएको छ कि छैन यहाँ हेर्नु, म तपाईँलाई देखाउँछु। अहिले म लोवर टाइम फ्रेममा छु नि है त, फेरि लोवर टाइम फ्रेममा छु। यहाँ हेर्नुभयो भने तपाईँले 1 2 3, यहाँ यो 3 घन्टा लगभग 4 1 2 3 4 आज एउटा रेन्जमै खेलिरहेको छ। हेर्नु यो रेन्जभन्दा तल आउन मागेन आज, हेर्नु त एउटा रेन्जमा खेलेको देख्नुभयो, यो रेन्जभन्दा आजको कुरा हो नि फेरि यो, किन 1 घन्टामा छु म, 1 घन्टामा लागेको छु नि त, अनि एक दिनमा 4 घन्टा हुन्छ नि, 4 घन्टा चल्छ नि त मार्केट। सो आज हेर्नु भने एउटा रेन्जमा खेलिरहेको छ, एउटा रेन्जभन्दा घट्न मानेको छैन, भेरी गुड, त्यही हुनुपर्छ। अनि अब यहाँ योभन्दा अगाडि चाहिँ पहिला यहाँ ग्याप पनि रहेछ, यो ग्याप पनि छ, यही ग्याप जोनमा ग्याप हुँदाखेरि चाहिँ ग्यापले सपोर्टको काम गर्छ। सो यही जोनमा सपोर्ट पनि लिइरहेछ। सो र यसको चाहिँ बटम भनेको चाहिँ यो हो, 518तिर छ बटम बनाएको, यसमा पनि सपोर्ट चाहिँ हुन्छ है त। सो मलाई लाग्छ अब यही जोनतिर खेलेर माथि जानुपर्ने हो है। तर मार्केटको सेन्टिमेन्ट के छ, नेगेटिभ छ, त्यसैले एक तपाईँले विचार गर्नुपर्छ, एक दुई दिन अझै हेर्नु, अलिक माथि जाने कन्फर्म भएपछि किन्दा हुन्छ है त। सो हाततिर चाहिँ अगाडि किन्नु हुँदैन। र शिवमा अपरेटरको त्यति खास देखिँदैन। र ट्रेन्ड लाइन ड्र गर्न मिल्छ कि मिल्दैन चेक गर्नु ल, ट्रेन्ड लाइन ड्र गर्न मिल्छ कि मिल्दैन म चेन्ज गरेर हेर्छु है त। सो तपाईँले यहाँबाट लाइन तान्छु ल म एकचोटि, यो जोनबाट हेर्नु है त, यो जोनबाट यसलाई टच गरेर ट्रेन्ड लाइन टच हुँदैन, यहाँ छुँदैन। अब यताबाट तान्छु, यहाँबाट तान्यो भने टच हुन्छ। सो यहाँबाट तान्यो भने टच हुन्छ। हेर्नुहोस् अब यो के छ भने नि हेर्नु त, यो हेर्नुहोस् ट्रेन्ड लाइन ड्र गर्ने तपाईँले जोन जे मर्फीको किताब पढ्नुभयो भने सबभन्दा बेस्ट बुक हो जोन जे मर्फीको। ट्रेन्ड लाइन ड्र गर्नलाई चाहिँ दुईवटा पोइन्ट चाहिन्छ अरे, दुईवटा पोइन्ट भयो भने तपाईँले ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ, तर त्यो भ्यालिड हुनुपर्छ। भ्यालिड हुनलाई चाहिँ तिनवटा पोइन्ट हुनुपर्छ अरे, तिनवटा पोइन्टबाट ड्र पास भएको लाइन चाहिँ ट्रेन्ड लाइन हो भनेर भन्छ। सो तपाईँले हेर्नु भने यो एउटा पोइन्टलाई माने मैले, एउटा पोइन्ट, दुईवटा पोइन्ट यहाँ माने, यो तिनवटा पोइन्ट माने। सो यहाँ देखिन्छ भनेपछि यो जोन की जोन हो जस्तै हो क्या, एक्ट गरिरहेको छ हेर्नु त। यो जोन भनेको की जोन हो होइन। सो यो जोनमा चाहिँ देखिन्छ, सपोर्ट देखिन्छ है त, की जोन देखिन्छ। सो की जोनमा चाहिँ एक्ट के अरे एक्ट उ गर्छ के अरे रियाक्ट गर्छ मार्केटले है त। सो अब सर र भनिहाल्यो अर्को, अब USHEC भन्दै हुन्छ एकजना साथीले। USHEC भनेको के हो हेरौँ है त। सो पहिला USSSमा नि तपाईँले एउटा कुरा के हेर्नुपर्छ भने यसमा लकिङ खुलेको छ छैन मलाई थाहा हुँदैन, त्यो चाहिँ हेर्नु होला है। अब हेर्नु यो चाहिँ के भयो, हाई बनायो हो, हाई बनाएपछि यो लोवर लो बनायो, लोवर लो, यसले लोवर हाई बनाएको देखिँदैन। फेरि यो के भयो, लोवर लो बनाउन आयो, अनि लोवर हाई बनाउँदा गयो, फेरि लोवर लो बनाएको छ। तर लोवर लो बनाउँदाखेरि हेर्नु एउटै हाइटमा छ हो, एउटै लेभलमा छ। सो योभन्दा तल आउन मानेको छैन। सो यसमा सपोर्ट देखिन्छ। यो जोन भनेको चाहिँ अब तपाईँले के देख्नुभयो भने एउटा सपोर्ट छ, यो भनेको चाहिँ 470तिर सपोर्ट देख्नुहुन्छ है, 1 आवरमा सपोर्ट देखिन्छ यो जोनतिर है त। र यो जोनभन्दा तल आउन मानेको छैन, यो राम्रो पक्ष हो। तर मैले यसलाई चाहिँ विकमा गएर हेर्नुपर्ने हुन्छ है त। सो हेर्नुभयो भने ल हेर्नु है त, यसलाई मैले हटाएँ एकछिन, जस्तै यसलाई हटाइदिन्छु म एकचोटिलाई। यसको लकिङ खुल्छ खुल्दैन विचार गर्नु। अब हेर्नु त यहाँ के भएको छ भने म तपाईँलाई देखाउँछु। ल हेर्नु, यो हेर्नु है त, यो के भयो, लो भयो, higher high higher low higher high higher low higher high higher low, यो माथि गयो, योभन्दा माथि गएको छ, माथि गएको छ, हायर हाई हायर लो अनि हायर हाई भयो। अब के भयो हेर्नु त, यो डाउन ट्रेन्ड भयो, यसले के गर्यो, यो चेन्ज अफ क्यारेक्टर भएको छ। हेर्नु त, यो तल आयो, के यो अप ट्रेन्ड भयो के हुन्थ्यो, यो यसरी माथि जानु पर्थ्यो, तर यहाँ के भयो, चेन्ज अफ क्यारेक्टर भयो। यसलाई भन्छ COCH भन्छ। यहाँ मजाले हेर्नु होला है त, COCH भनेको के हो भने यहाँ देखाएको छ। ल हेर्नु, यो फिगर सहित छ, कता छ COCH, हेर्नु चेन्ज अफ क्यारेक्टर बुझ्नुभयो। यो राम्रोसँग हेर्नु होला है त, COCH भनेको के हो भनेर यहाँ देखाएको छ कि। मैले अस्ति पनि तपाईँलाई भने, आज पनि भनिरहेको छु है त। सो COCH भयो। अब यसले यहाँ लो बनायो, त्यसपछि माथि हाई बनाउन गयो। अब यो अप ट्रेन्डमा छ भने के, अप ट्रेन्ड हो भने के हुन्छ, यो यहाँबाट फर्किन्छ, यो हायर लो बनाएर फर्किन्छ। तर डाउन ट्रेन्ड हो भने सिधै यो तल आउँछ फेरि यसरी यसरी है। सो यो अहिले अप ट्रेन्डमा छ। ओके, र अप ट्रेन्डमा मैले तपाईँलाई थाहा छ, मैले तपाईँलाई एउटा कुरा पनि पहिला पनि मजाले सिकाइदिएको थिएँ एउटा कुरा, अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो भने एकदम चिन्नलाई एकदम सजिलो छ। मैले के भनेको थिएँ भने तपाईँलाई अस्ति पनि मैले सिकाएको थिएँ एउटा कुरा, याद छ कि याद छैन, यसरी लाइन तान्नु, अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो भने लाइन तान्दाखेरि त थाहा हुन्छ है, प्यारलल च्यानल जस्तै बन्छ क्या। यहाँ मिलाउनु पर्छ, मिलाउनु चाहिँ है। अब मिलाउँदाखेरि चाहिँ कहाँ धेरै टच हुन्छ त्यो चाहिँ भ्यालिड लाइन हुन्छ है। यहाँ एकचोटि, यहाँ दुईचोटि, दुईचोटि टच भयो, यो भ्यालिड, यहाँ तिनचोटि, तिनचोटि भयो, भ्यालिड भएको छ होइन। योभन्दा पनि तल माथि त पनि गर्न सक्नुहुन्छ, जे होस् धेरैभन्दा धेरैले टच गर्नु पऱ्यो है त्यो। सो हेर्नुभयो भने यसरी चाहिँ हेर्नु, अब यस्तो प्याटर्न भयो भने, यस्तो अपवार्ड गएको प्याटर्न भयो भने चाहिँ के हो, यो के हो, योलाई चाहिँ भन्छ अप ट्रेन्ड भन्छ हो। अब यो तल आयो नि, अब यसरी आयो भने चाहिँ के भयो, डाउन ट्रेन्ड भयो। यसरी तपाईँ तान्नुभयो भने के हुन्छ, प्यारलल लाइन आउँछ, बन्छ कि बन्दैन, प्यारलल लाइन बन्छ कि बन्दैन यसरी होइन। अनि यो भनेको चाहिँ के भयो, डाउन ट्रेन्ड भयो हो। तपाईँले विचार गर्नुपर्छ। सो तपाईँले किन्ने भनेको कहाँ हो, COCH। तर COCH बन्दैमा किन्ने हो होइन, खालि एउटाले मात्र किन्ने हो होइन, विप्स हुन्छ क्या, विप्स भन्ने हुन्छ है। विप्स भनेको थाहा छ कि थाहा छैन, विप्स भनेको चाहिँ फल्स सिग्नल भन्छ है। सो एउटालेको आधारमा मात्र कहिले नकिन्नु होला है त, आज धेरै टाइम गइसकेको छ है। सो एएचपिसी हेर्नु, एएचपिसीमा हेर्नु है त, एएचपिसीमा अपरेटर छ जस्तो लाग्छ। एएचपिसी मसँग पनि छ, एएचपिसी हेरौँ है त। अब यसको एक वर्षको होल्डिङ हेरौँ, अनि म कहाँ जान्छु भने सो एचपिसीमा जान्छु ल, यसलाई हटाउँछु। सो एचपिसीमा चाहिँ हेर्नु त, अप्पर विक बेला 2 दिनको क्यान्डल हेर्नु त, अप्पर विक बेला क्यान्डल बनाएको छ है, जुन अप्पर विक बेला क्यान्डल चाहिँ नराम्रो गनिन्छ है। लोवर विक बेला क्यान्डल भएको चाहिँ राम्रो मानिन्थ्यो होइन। अप्पर विक बेला क्यान्डल भयो भने चाहिँ सेलिङ जनाउँछ क्या, सेलरले, सेलिङ भन्नाले के भयो, सेलरले चाहिँ कन्ट्रोल गरेको छ। सो भनेपछि यहाँ के गरेको छ, सेलरले कन्ट्रोल गरेको छ है त। अब हामी यसो गरौँ, यसरी एकचोटि लाइन तानेर हेरौँ, ट्रेन्ड लाइन ड्र गर्न मिल्छ कि मिल्दैन चेक गरौँ। र ट्रेन्ड लाइन ड्र गर्दाखेरि धेरैभन्दा धेरैचोटि टच हुनुपर्छ, धेरै पोइन्टमा टच भयो भने त्यो एकदम भ्यालिड हुन्छ है त। सो हेर्नु त, यो एक हेर्नु, यो भ्यालिड छ, किनभने यो एकचोटि टच भएको छ, दुईचोटि टच भएको छ, तिनचोटि टच भएको छ, आज पनि टच भएको छ होइन। सो यो भ्यालिड छ हो। र यसलाई यसरी तान्नु, यसलाई पनि यसरी तानिदिनु, सेट मैले अर्को तान्दैछु, यो तान्नु यसरी हो। सो यसलाई यसरी मिलाउँ। सो हेर्नु यसरी एउटा प्यारल च्यानल बनाऊ। सो यस्तो प्यारल च्यानल भनेपछि तपाईँले के बुझ्नुहुन्छ, मैले के भनेको थिएँ, यो भनेको त अप ट्रेन्ड हो नि त होइन। यसरी गयो भने चाहिँ अप ट्रेन्ड भयो भनेर हुन्छ। जुन अहिले चाहिँ तपाईँले हेर्नुभयो भने यसको चाहिँ यो सपोर्टमै आएको, यो टच गरिरहेको छ, यो सपोर्ट देखिन्छ। सो यसको चाहिँ सपोर्ट देखिन्छ यो पोइन्टमा है, यो सपोर्ट छ यो जोनमा। तर अब के गर्यो, योभन्दा तल आयो भने चाहिँ यहाँ छ एउटा सपोर्ट, ठुलो सपोर्ट चाहिँ यहाँ देखिन्छ, अर्को हुन्छ 277, 277मा। सो 277 भन्दा तल चाहिँ आउँदैन है। सो माथि नै जान्छ, अब यहीँबाट पनि फर्किन सक्छ। ओके, तर तपाईँले हेर्नु यहाँ को छ भनेर। सो एचपिसीमा अपरेटर छ, यसले बेचे जस्तो लाग्छ मलाई। कुन कुन छ भने ल 57 र 33लाई तपाईँले हेर्नु पऱ्यो खालि है त। 57 र 33, 57 कति पर्सेन्ट लसमा छ, 33 पनि लसमा छ। ओके ओके होइन। अब तपाईँले के गर्नु पर्यो भने 57 र तपाईँले चाहिँ अब हेर्नु यहाँ मैले चाहिँ यो 27देखि हेर्छु ल, जुलाई 27देखि हेर्छु। मलाई जुलाई 27देखि हेर्नुपर्ने हुन्छ, किनभने जुलाई 27बाट घट्न थालेको नि त। सो जुलाई 27देखि राख्छु स्टार्ट डेट, आजको डेट चाहिँ आजकै राखिदिन्छु। सो मलाई जुलाई 27देखि हेर्छु, 57 र 33लाई मात्र हेर्छु मैले। 57 र 33, 57, 33ले के गरेको छ भने त 33ले चाहिँ उठाएको देखिन्छ। कति उठाएको छ, 85,000 उठाएको छ। अब मैले हेर्नु पर्यो 57लाई हेर्नु पर्यो, 57लाई यहाँ छ छैन, 57 छ यहाँ छैन। सो कन्ट्रोल F 57। सो 57 हेर्नु त 1,43,517 किता बेचेको छ, एक लाख सैँतालिस सरी 1,43,000 43,517 किता किनेको छ, अनि 1,47,533 किता बेचेको छ, भनेपछि 4,000 किताले बेचेको छ। सो झन् त जुलाई 27देखि जम्मामा मात्र 5,000 किता बेचेको छ। आत्तिनु पर्दैन। एचपिसी किन्दाखेरि मैले पनि यो किनेको छु है। किन्नको मेरो आधार भनेको फन्डामेन्टली स्ट्रङ कम्पनी, फन्डामेन्टली नै भनौँ न। यहाँ हेर्नु त बुक भ्यालु पनि राम्रो छ हो, अनि इपिएस पनि राम्रो छ। सो यतिको पैसामा यति आउनु 3.8 अरबको पेड अप क्यापिटल हो। सो यति यो पैसामा यो आउनु राम्रै हो, त्यति घाटा छैन है त। सो अर्को कुन छ, राधी हेर्नु ल। अब राधी पनि अपरेटर चलाएको स्टक हो, राधी अपरेटर चलाएको स्टक हो। त्यसैले तपाईँले यहाँ हेर्नुपर्छ, यसलाई राधीलाई हेर्नुपर्छ तपाईँले, आरएडिएचआई राधी, राधीमा के छ हेरौँ। अनि एक वर्षको हामीले हेर्छौँ, राधीमा एक वर्षको हेर्छौँ है त। सो ओके ल हेर्नु है त। अब एउटा कुरा विचार गर्नु, यहाँ हेर्नु, यो लो भयो, हायर हाई हायर लो, सिधै higher high higher low higher high. एकचोटि हेर्नु ल कहाँ छ हायर हाई छ, हायर हाई छ हेर्नु, यो हायर हाई बनायो नि होइन। अनि त्यसपछि हेर्नु यो यहीँबाट फर्किनु पर्थ्यो अप ट्रेन्ड भएको भए, तर के गर्यो यो पहिलेको छ नि, पहिलेको लो भन्दा तल आइरहेछ होइन, एउटै ठाउँमा आएको छ हेर्नु, एउटै ठाउँमा आइरहेछ यो हो, सपोज एउटै ठाउँमा आइरहेछ। सो त्यसैले चाहिँ म अब रियाक्टिङ जोनमै छ यो अहिले है। सो अब योभन्दा तल आयो भने चाहिँ फेरि यो डाउन ट्रेन्ड हुन्छ। अब भोलि र पर्सिको क्यान्डलले चाहिँ के गर्यो, योभन्दा तल आएर क्लोज गरिदियो भने यो डाउन ट्रेन्ड भयो फेरि, किनभने यसले यो पहिलेको हायर लोभन्दा तल आइदियो है, चेन्ज अफ क्यारेक्टर भयो है त। तर एउटैको आधारमा हामीले चाहिँ ट्रेडिङ गर्नु हुँदैन, अरू पनि थप इन्डिकेटर अथवा तपाईँले के के युज गर्नुहुन्छ त्यो पनि युज गर्नु होला। खालि ट्रेडिङ गर्दाखेरि अथवा इन्भेस्टमेन्ट गर्दाखेरि होइन, खालि एउटैको आधारमा कहिले नगर्ने, थुप्रै कुरा लाउने, तपाईँले लाउने इन्डिकेटरहरू पनि लाउनुहोस् होइन। प्राइस एक्सन हेर्नुहोस्, बुलिस क्यान्डल छ कि बेरिस क्यान्डल छ त्यो पनि विचार गर्नुहोस् है त। सो राधीमा अब बुझ्नुभयो यहाँ कुरा। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ, अर्को कुरा हेर्नु, भोल्युम हेर्नुहोस्। मैले जहिले भन्छु तपाईँलाई, जब यो घट्छ, यो जब घट्न थाल्छ होइन, प्राइस घट्न थाल्छ भने भोल्युम आउनु हुँदैन है त। भोल्युम आइदियो भने टेन्सन हुन्छ। हिजो मलाई टेन्सन भएको थियो जब भोल्युम आएको थियो नि, जब आज मलाई कुल छ किनभने भोल्युम आएको छैन है त। सो भोल्युम आएन भने चाहिँ धेरै राम्रो हो क्या, धेरै राम्रो माथि जाने सङ्केत गर्छ है त। सो राधिकमा हेर्नु है त। सो 1 इयरमा तपाईँले हेर्नुपर्ने खेलाडी चाहिँ को रहेछ, अरू त दुईवटा देखिन्छ, तर मैले खालि 39लाई ट्राई गर्छु ल, 39लाई हेर्छु। अब त्यसपछि के हेर्नु पर्ने तपाईँले, लस हेर्नु, लसमा छ यो अहिले हेर्नु त 39 लसमा छ। ओके, अहिले पनि 6,87,000 किता छ होल्डिङमा हो, यो लसमा छ। तपाईँले हेर्नुपर्ने कति रह्यो 39 होइन, 39लाई हेर्नुपर्ने छ। अब म यहाँबाट हेर्छु। अब मैले कहिलेदेखि हेर्नु पऱ्यो हेर्नु त, जुलाई 27देखि नै हेर्नु पऱ्यो, किनभने जुलाई 27देखि घट्न थालिरहेछ है त। अब जुलाई 27मा जान्छु, कस्टममा जान्छु, जुलाई 27को लागेको छ यहाँ अघि। अब मैले किन जुलाई 27 लगाएँ भन्नु त, किन लगाएँ भने यो जुलाई 27देखि घट्न थालेको होइन त। हेर्नु त जुलाई 27देखि घट्न थाल्यो नि त, त्यही त म यो अनि घटाइरहेछ कसले, यहाँ घटाइरहेछ कसले, उठाइरहेछ कसले, त्यो हेर्नु पऱ्यो नि त मैले। ल हेर्नुहोस्, अब मैले हेर्नु त तपाईँले के देख्नुभयो, के देख्नु के भयो हेर्नु त, यो जसले घटाएको छ त्यसले नै उठाइरहेछ, देख्नुभयो त 39ले उठाएको छ कि छैन? सो 39ले नै उठाइरहेछ नि त। सो यसले क्लियर इन्डिकेसन के हो भने यो माथि नै जान्छ भनेर है। अब कहिले जान्छ यो अपरेटरले अब कहिले लग्छ उसलाई होइन। सो होइन, अब हेर्नु यो एउटा तपाईँले एउटा किताब पढ्नु भएको छ कि छैन, मैले जहिले पनि भन्छु एना कुलिङको किताब, यहाँ हेर्छु ल, एना कुलिङ COU यहाँ आइसक्यो। सो यो किताब यो मान्छे हो, यो भोल्युम प्राइस एनालाइसिस। यसले चाहिँ के भनेको छ भने नि, अपरेटरले कतिखेर लग्छ स्टक भनेर चाहिँ यसले भनिदिएको छ क्या। अपरेटरलाई पनि थाहा हुँदैन कतिखेर स्टक माथि लग्ने भनेर, बुझ्नुभयो? अपरेटरलाई पनि थाहा हुँदैन, जब उसले एकुमुलेसन गरिरहेको हुन्छ नि उसलाई पनि थाहा हुँदैन स्टक कतिखेर माथि लग्ने भनेर। त्यसैले उसले टेस्ट गर्छ मार्केटलाई है त। उसले टेस्टमा पास भयो भने मात्र अनि लग्छ, भने लग्दैन। त्यो टेस्ट होइन, त्यो तपाईँले टेस्ट कस्तो हुन्छ भनेर हेर्न चाहनुहुन्छ भने यो किताब पढ्नु होला। सायद यो किताब नेपालमा पाउँछ कि पाउँदैन, म तर अस्ति गएको थिएँ, म अस्ति काठमाडौँ गएको थिएँ, मैले एक दुईवटा किताब खोजेँ, मैले पाइनँ होइन। खालि यो मात्र पाउँछ तपाईँले, जोन जे मर्फीको किताब पाउनुहुन्छ तपाईँले है। जोन जे मर्फीको किताब चाहिँ, जोन जे मर्फीको टेक्निकल एनालिसिसको यो किताब चाहिँ तपाईँले पाउनुहुन्छ, यो किताब चाहिँ पाउनुहुन्छ, 4700 पर्छ किताबको दाम। बुझ्नुभयो नि, माथि जाने राधी माथि जान्छ है। अनि अर्को के छ, अब अर्को वरुणको भन्दै हुन्छ है। अब वरुणमा के छ भने नि, अब वरुणमा चाहिँ क्यान्डल हेर्नु भने अस्तिको हप्ता राम्रो क्यान्डल बनाएको छ, यो दुई दिनको हेर्नु सेलिङ आएको छ होइन। सो तपाईँले अब एनजिपिएललाई पनि के हुन्छ नि, प्राइस एडजस्टमेन्ट भएपछि चाहिँ प्राय बढ्छ। एक दुईवटा स्टक जसको चाहिँ प्राइस एडजस्टमेन्ट भएको छ नि, त्यो स्टकहरू बढेको देख्नुहुन्छ नि तपाईँ होइन, देखिन्छ एक दुईवटा बढेको होइन। सो त्यस कारणले पनि यो बढेको थियो जस्तो लाग्छ मलाई। अब यो चाहिँ बढ्ने भनेको कहिले भने जब तपाईँ राइट सेयर तपाईँको खातामा आउँछ नि तब बढ्छ होइन। अब यो हेर्नुभयो भने चाहिँ अब यो क्यान्डल चाहिँ राम्रो बनेको छ, हरियो क्यान्डल राम्रो बनेको छ। तर अब हामीले चाहिँ यताबाट हेर्छौँ, आवरमा गएर हेर्छौँ ल, आवरमा गएर हेरौँ, चेन्ज अफ हेरौँ, डाउन टेनमा छ, तपाईँले देख्नुभयो डाउन टेन भएको हेर्नु त, यहाँ हेर्नु त, मैले त ल यसलाई हाई माने, lower low lower high, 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 lower low, अब यसरी आउँदैछ है। यो भन्दा तल गयो भने फेरि कन्टिन्यू हुन्छ, फेरि यस्तो यस्तो लोवर लो लोवर हाई है त। तर यो यहीँबाट फर्क्यो भने फेरि यो पोजिटिभ हुन्छ। फेरि यहाँ चाहिँ अब के भयो, चेन्ज अफ क्यारेक्टर भयो भन्ने जनाउँछ, बुझ्नुभयो? अब चेन्ज अफ क्यारेक्टर भयो भन्ने जनाउँछ। सो पोजिटिभ अब हामीले यही खोज्नुपर्छ। अहिलेसम्म यो डाउन ट्रेन्डमै छ। अब यो के गरी यहाँबाट बनाएर माथि गयो भने चाहिँ, माथि जान थाल्यो भने चाहिँ अप ट्रेन्ड भयो भन्ने जनाउँछ। र तपाईँले अर्को पनि एक घन्टामा, म अहिले एक घन्टामा छु है त, फेरि तपाईँले ट्रेन्ड लाइन पनि ड्र गर्न सक्नुहुन्छ। यहाँ हेर्नु, डाउन ट्रेन्ड भएको बेला ट्रेन्ड लाइन पनि ड्र गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु त, यो हाई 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 हाईबाट तान्नु त, सो यो हाई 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 भनेको हेर्नु त, सो यो हाईभन्दा माथि गएर बस्न थाल्यो भने चाहिँ अप ट्रेन्ड भयो। अब अनि तलको पनि तान्नु त, सो यहाँ मिलाउनु पर्छ, यसलाई टच गराउनु पर्छ, यता पनि टच गराउनु पर्छ होइन। सो टच गराएर होइन, सो यसरी मुभ भइरहेको छ यो है। सो अहिले स्टिल डाउन ट्रेन्डमा देखिन्छ वरुण। अनि पिएचसिएलमा हेर्नुभयो भने के छ त, अब पिएचसिएल पनि तपाईँले एक घन्टाको लाएर स्क्रिप्ट हेर्नुभयो भने पिएचसिएलमा हेर्नु है त, म यहाँ लेख्छु हेर्नु, यसलाई चाहिँ के बनायो, यो हेर्नु त, यो हाई भयो, त्यसै लोवर लो लोवर हाई, अब सिधै लोवर लो भइरहेछ, लोवर हाई बनेको छैन है। सो यसलाई मान्न पनि सक्नुहुन्छ, तर यो बनेको देखिँदैन। सो लोवर लो बनाइरहेछ यहाँ हो।
सो लोवर लो भइरहेछ, यो चाहिँ के छ, लो भइरहेछ। अब यसले कुनै ठाउँमा गएर हाई बनाउँछ, आउँछ जान्छ है, लोवर हाई, अनि फेरि यसरी आउला है। सो यो यसरी आयो भने चाहिँ यो डाउन ट्रेन्ड हो। तर यसको अब स्ट्रेन्थ हेर्नको लागि म सिधै विकमा गएर हेर्छु, यहाँबाट देखिँदैन, थाहा हुँदैन। सो म यसलाई सबैलाई हटाइदिन्छु। तपाईँले हेर्नु होला यसको लकिङ कहिले खुल्दैछ भने लकिङ चेक गर्नु होला, किनभने है त अब तपाईँले हेर्नुभयो भने यहाँ हेर्नु है त, यो हाई भयो हो, त्यसपछि lower low, lower high, lower low, lower high, फेरि लोवर लो बनाउन त लागिरहेछ हो। सो तर यो कहाँ छ, त्यही जोनमा छ, पहिलेको जोनमा यही जोनमा रियाक्टिङ गरिरहेछ। सो इम्पोर्टेन्ट जोन छ, यो जोन चान्चुने जोन होइन, यो जोन भयङ्कर इफेक्टिभ जोन हो। किन हेर्नु, यो जोन भनेको 480देखि 490को जोन छ नि, यो पिएचसिएलको लागि एकदम इम्पोर्टेन्ट जोन हो। किन यहाँ हेर्नु, यहाँ एकचोटि ठोकेको छ, यहाँ दुईचोटि ठोकेको छ, यहाँ तिनचोटि ठोकेको छ र अहिले पनि ठोकिन आएको छ। सो यो चान्चुने जोन छैन, एकदम रियाक्टिङ जोन छ। र जहाँसम्म लाग्छ यो यहीँबाट फर्किनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसमा धेरैचोटि रियाक्ट गरेको छ है त। सो सर र तपाईँको स्क्रिप्ट लिन्छु ल, यहाँबाट अब मैले यहाँबाट लिन्छु। एमइएचएलको हेरिदिनु न भन्नुभएको छ ल, एमइएचएल हेर्नु ल, एमइएचएल, ओके मनोकामना। सो हेर्नु त अब यसले पनि यहाँ लो बनायो, बटम बनायो, यहाँ पनि सपोर्ट छ, अलिक माथि तान्नुपर्छ। हेर्नु त, माथि तान्नु भनेको सो यो जोनमा हेर्नु त सपोर्ट छ, दिएको छ हेर्नु त, यो पनि स्ट्रङ सपोर्ट छ, चान्चुने सपोर्ट छैन, किनभने यो जोनमा पहिले सपोर्टको काम गरेको छ हो, त्यसैले यहाँ बटम बनायो, त्यसै माथि गयो है। अब हायर हाई भयो, अब हायर लो बनाएर सायद माथि जानुपर्ने हो। तर यो कतिखेरसम्म पोजिटिभ हुन्छ, जबसम्म यहाँसम्म आउँदैन, यो भनेको 404सम्म आउँदैन नि, तबसम्म तल 404 भन्दा तल आउँदैन नि, यसरी आयो भने चाहिँ नेगेटिभ भयो। तर यो यहीँबाट फर्क्यो अथवा यहाँबाट आएर फर्क्यो, पोजिटिभै भन्छ यसलाई है त। सो तपाईँले विचार गर्नु होला, यो 404मा एकदम स्ट्रङ सपोर्ट छ है त। सो अहिले तपाईँ कहाँ हुनुहुन्छ, 447 आउनुहुन्छ। सो यसले हायर हाई यहाँ बनायो, अब हायर लो बनाएर यसरी माथि जानु गयो भने चाहिँ अप ट्रेन्ड हो भने थाहा हुन्छ। अब यसको चेक गर्नको लागि तपाईँ 1 आवरमा जानुहोस्। अब हेरौँ है त, यसलाई सबैलाई मेटाइदिएँ मैले, म खालि चेक गर्छु अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ भनेर। अब यहाँ हेर्नु है त, देखाउँछु। अब हेर्नु, यसलाई जाने, हेर्नु यो हाई भयो, यो lower low lower high, lower low lower high हो, फेरि आउँदैछ है। अब यसरी योभन्दा यो पहिलेको लोभन्दा तल गयो भने चाहिँ फेरि नेगेटिभ भयो, तर यो यहीँबाट फर्क्यो भने चाहिँ पोजिटिभ भयो। एसएचपिसी घटे घटै छ भन्ने हुन्छ, हो घटेको छ, एसएचपिसीमा अपरेटर छ हो एसएचपिसी, तर अझै पनि उसँग कति छ भने 17 लाख जति किता छ एसएचपिसीको, बुझ्नुभयो। तपाईँले आत्तिनु पर्ने स्थिति छैन। एसएचपिसी 17 लाख किता भनेको यहाँ हो, 17 लाख किता भनेको धेरै किता हो होइन। अब हेर्नु त पुरै हेर्नु त एसएचपिसी यहाँ हेर्नु त पुरै डाउन ट्रेन्डमा छ कि हेर्नु त, तपाईँले ट्रेन लाइन पनि ड्र गर्न सक्नुहुन्छ, ट्रेन लाइन पनि ड्र गर्न सक्नुहुन्छ। हेर्नु त, हेर्नु हो, एकदम न्यारो रेन्जबाट घटिरहेछ है। यहाँ हेर्नु त न्यारो रेन्जमा घटिरहेछ। यो भयो हाई भयो, lower low lower high lower low lower high, अब lower low lower high lower low बनाइरहेछ है। सो जुन दिन यो ट्रेन लाइन यो ब्रेक भएर माथि जान्छ तब पोजिटिभ हुन्छ है। र मेन भनेको यसलाई ट्र्याक गर्नुपर्ने कहाँ छ, अपरेटरलाई छ। अब म यसलाई विकमा गएर चेक गर्छु ल स्ट्रेन्थ यसको। अब हेर्नुभयो भने यसलाई सबैलाई हटाउँछु, अनि म के गर्छु भने अपरेटरलाई हेर्छु। यहाँ मेन तपाईँले हेर्नुपर्ने भनेको अपरेटरलाई हो। एसएचपिसीको हेर्नु त 16 लाख रहेछ, आज पनि सेल आएको छ, आज सेल आएको छ 45को है, मैले हिजो हेरेको थिएँ त्यसैले भनेको 16 लाख 95 आज सेल दिएको छ 45ले। 45को हेर्नु त 4.35% मात्र गेन छ। अब उसको धेरै गेन छैन, देखिँदैन। आज हेऱ्यो भने 45ले सेलिङ दिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। 45 हेर्नु त सेलिङ दिएको छ, 45ले 23,000 किता सेलिङ दिएको छ है। र उसँग अझै 16 लाख किता छ र उसको प्रफिट पनि घटिरहेछ। सो कुनै न कुनै ठाउँबाट उसले बढाउनै पर्छ होइन। अब कुनै न कुनै ठाउँबाट बढाउँछ, किनभने उसँग अझै 16 लाखभन्दा बढी किता छ। कुनै न कुनै ठाउँबाट उसले बढाउनै पर्छ किनभने उसको पर्सेन्टेज घटिसकेको छ। सो तपाईँले हेर्नुभयो भने अब यसले कहाँबाट ट्रेन लाइन ड्र गर्दा त जस्तै तपाईँले चाहिँ लङ टाइम फ्रेममा यसरी ड्र गर्न सक्नुहुन्छ कि, तर यो यहाँबाट त फर्किने चान्स देखिँदैन। त्यसैले चाहिँ यसले के गरेको छ भने म येल्लो कलर लिँदैछु। यो सानो ट्रेन लाइनलाई हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ। हेर्नु यहाँ यसरी फ्लो भइरहेको छ, हेर्नु त, यहाँ हेर्नु यसरी फ्लो भइरहेको देखिन्छ हो।
सो हामी की जोनमा थियौँ, की जोनभन्दा अलिक तल आएको छ होइन। भोल्युम अझै 2 दिनको क्यान्डल हेर्नै बाँकी छ। सो हामी विचार गरौँ यो 2 दिनको क्यान्डललाई र अझै सपोर्ट लिन्छ कि लिँदैन कुनै ठाउँमा भने तपाईँ हेर्नुभयो भने यहाँ त एकदम राम्रो सपोर्ट छ, यो जोनमा सपोर्ट छ, तर यो जोन तल आउँदैन जस्तो लाग्छ। यहाँ दुईवटा क्यान्डल यहाँ पनि देखिन्छ, यहाँ पनि सपोर्ट छ। अनि अब यो जोनमा अब यहाँनिर पनि एउटा सपोर्ट देखिन्छ, यो भनेको 561तिर, तर यस्तो सपोर्टहरू ब्रेक हुन्छ किनभने अपरेटर जहाँ छ। अब अपरेटर मलाई लाग्दैन अब तपाईँलाई प्रफिट छ भने त निस्किनु होला होइन, तर अपरेटरले सेल चाहिँ दिइरहेछ, त्यो सत्य हो। र उसँग अझै पनि 16,91,000 किता छ। 16,91,000 किता भनेको त धेरै किता छ, स्टिल छ होइन। सो त्यसको लागि चाहिँ उसले बढाउनै पर्छ। र उसको गेन पनि के छ, गेन पनि 4 पोइन्ट छ होइन। उसको गेन अहिले उसमा पनि 16 लगभग 17 लाखै भन्दा हुन्छ, 17 लाख किता छ योसँग अहिले पनि। अनि गेन हेर्नु त 4.35 थोरै छ क्या। एमएचएनएल, सो यो लास्ट ल, एमएचएनएल कस्तो टाइम गइहाल्छ क्या धेरै। अब हेर्नु त यो एकदम न्यारो रेन्जमा खेल्छ, यस्तो स्टक कि त यो रेन्जमा किन्ने हो, हेर्नु यो रेन्जमा किन्ने हो, यो रेन्जमा बेच्ने हो। कति सिम्पल छ कुरा। मान्छेहरूले के गरेका छन्, यो जोनमा किन्छन्, किन्छन् अथवा किन्छन् होइन, अनि यसरी हेर्नु यसरी गइरहेछ, यो कन्सोलिडेसन पनि भइरहेछ, सायद यो एकुमुलेसन पनि भइरहेछ जस्तो लाग्छ मलाई, हेर्नुपर्छ यहाँ। एमएचएनएल। सो तपाईँले यो पनि हेर्न सक्नुहुन्छ, किनभने यस्तो न्यारो रेन्जमा खेल्यो भने चाहिँ एकुमुलेसन पनि जनाउँछ। र यो कति छ स्टक पनि अहिले कति छ, 263 रहेछ दाम यसको है त। सो मैले अहिलेसम्म एमएसएनएल कस्तो रहेछ, एमएसएनएल माउन्टेन हाइड्रो एनर्जी हुन्छ। आज अलिकति ल फाइनेन्सियल हेरौँ ल। सो नेटवर्थ पर चाहिँ काम छैन यो सेयरको ल, यस्तो सेयरमा म हाल्दिनँ पैसा। नेटवर्थ पर सेयर हेर्दा 25 रुपियाँ छ, यस्तोमा हालिँदैन, तपाईँ पनि नहाल्नु होला। त्यही पनि हामी हेर्छौँ। एमएसएनएल छैन, अपरेटर छैन, हेर्नु त छैन ल। साथीहरू आज यति नै ल, मैले धेरै भयो भिडियो, र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।